हामी कहाँ अलिकति जातीयताको कुराहरू एकदम बढी भइरहेछ होइन। त्यो भएको कारण पनि पहिले एउटा मात्रै जातले चाहिँ नि अरू सबैलाई चाहिँ माथि उठ्नु नदिएको कारणले भएको हो क्या। यो एउटै भाषाले सबै भाषालाई चाहिँ दबाएर राखेको कारणले गर्दाखेरि अहिले यो फ्रिडम भयो नि, त्यसपछि सबैले आफ्नो आवाज बुलन्द रूपमा निकाल्न थाल्यो।
हो, यसको अर्को पक्ष पनि छ भनेको।
र यो क्षणिकलाई हुनुपर्छ कि यो क्षणिक हुनुपर्छ, सधैँ नै यस्तै भइरह्यो भनेदेखि फेरि हामी ओह्रालोतिर झर्छौँ। त्यसैले मैले सबै मेरो देशको भाषाहरू संस्कृतिहरूलाई मेरो देशको सम्पत्ति हो भनेर मैले ठाने भनेदेखि र अरूले पनि हाम्रो सबै भाषा संस्कृति हाम्रो देशको सम्पत्ति भन्ने ठानेर नै देशको उन्नति हुन्छ। जसरी हाम्रो पालामा पहिले तराईको मान्छेलाई पनि जबरजस्ती मैलपो सुरुवाल लगाएर टोपी लगाएर अफिसमा हाजिर गराउँथ्यो नि, त्यो जनकपुरको गर्मीमा मैलपो सुरुवाल र कोट टोपी लगाएर त्यो मान्छे कसरी हाजिर गर्न जान्थ्यो होला? त्यो पनि लादिएको कुरा हो क्या। त्यहाँ धोती नै लगाउँदाखेरि राम्रो हुन्छ, किनभने त्यहाँको मौसमले धोतीलाई हामीले रेस्पेक्ट गर्नु सक्नु पऱ्यो,
अथवा बक्खु होला उत्तरी भागमा।
होइन? किनभने हिमालमा बक्खुलाई हामीले रेस्पेक्ट गर्नु पऱ्यो। सबैतिर मैलपो सुरुवाल नै लगाऊ भनेर चाहिँ हामीले प्रेसर दियौँ भनेदेखि कहिले पनि विभेदको अन्त्य हुन्छ।